Everyone, welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु। म नयाँ मोटिभेसनल स्टोरी ल्याइसकेको छु हजुर सबैजनाको लागि। केही न केही कुराहरू सिक्ने कोसिस गर्नु, लेसन हुन्छ स्टोरीमा पक्कै पनि। आजको स्टोरी सुरु गर्छु। एकजना गुरु र स्टुडेन्ट र गुरुको भनौँ न होइन। अनि स्टुडेन्टले चाहिँ क्वेसन गर्नुहुन्छ कि गुरुजी, हामी लाइफमा कसरी खुसी हुन सक्छौँ, के कुरा भयो भने खुसी लाइफ बिताउन सक्छौँ, कसरी ह्याप्पी लाइफ बिताउन सक्छौँ भनेर सोध्नुहुन्छ। अनि तिमीलाई के लाग्छ भनेर गुरुजीले सोध्नुहुन्छ। अनि स्टुडेन्टले अब के भन्ने, अब राम्रो जब भयो भने, राम्रो खाना पाएँ भने, राम्रो घरमा बस्न पाएँ भने म खुसी हुन्छु भनेर उसले बताउँछ। अनि त्यस पछाडि चाहिँ अनि गुरुजीले अनि मुसुक्क हाँस्नुहुन्छ। अनि त्यस पछाडि कुखुरा फार्म लैजानुहुन्छ, एउटा नजिकै कुखुरा फार्म हुँदो रहेछ, त्यहाँ लैजानुहुन्छ। अनि कुखुराहरूलाई दानाहरू दिइरहेको, पानीहरू पनि हालिदिइरहनु भएको, अनि बस्नलाई पनि खोर हुन्छ होइन। अनि त्यसपछि गुरुजीले सोध्नुहुन्छ, यो कुखुराले खानेकुरा पाएको छ नि? पाएको छ। पानी पिउनको लागि पानी पाएको छ नि? पाएको छ। बस्नको लागि घर छ नि? त्यो खोर अनि उसको घर नै त हो सोध्छ। अनि उसले फेरि अँ घर पनि पाएकै छ, लगभग घर नै हो उसले बताउँछ। अनि त्यसपछि गुरुजीले बताउनुहुन्छ, के यो कुखुरा खुसी छ भनेर। अनि उसले त्यो क्वेसनको एन्सर चाहिँ बताउन सक्दैन, हेरिरहेको हुन्छ होइन, कुखुराहरू आनन्दले बसी त रहेको हुन्छ होइन। अब तर त्यस्तो धेरै अब त बताउन सकिँदैन नि त कुखुरा हेर्दैमा त। अनि त्यसपछि गुरुजीले अब फेरि अलिक पर लैजानुहुन्छ। अनि त्यसपछि चाहिँ त्यो कुखुरा फार्मभन्दा अलिकति पर गइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ गाउँ हुँदो रहेछ। त्यहाँनिरको गाउँलेहरूले चाहिँ कुखुरा पनि धेरै पाल्ने है, पाल्ने भएको कारणले गर्दाखेरि त्यहाँनिर कुखुराहरू चाहिँ धेरै चर्न आएको कि। अनि उहाँलाई इक्जाम्पल दिन र देखाउन पनि सजिलो भयो, उहाँलाई थाहा रहेछ। अनि त्यहाँ देखाउनुहुन्छ। अनि उसले देख्छ आफैले कि त्यहाँ कुखुराहरू आफै आराहरू खोजेर खाइरहेको, किरा फट्याङ्ग्रादेखि लिएर घाँसदेखि लिएर, अनि पानीहरू पनि जुन जुन भाँडा भाँडामा छ त्यो खाने हिँड्ने, चर्दै खुसी हुँदै होइन, एकदम डुल्दै हिँडिरहेको। अनि त्यस पछाडि अनि के यो कुखुराहरूले खाना पाएका छन्? अँ, खोजी खोजी खाना पाएका छन् भनेर बताउनुहुन्छ। अनि त्यसपछि यो पक्कै पनि यिनीहरूलाई नि बस्नको लागि त घर होला, यो सबै गाउँलेले पालेको हो, पक्कै पनि घर छ बताउनुहुन्छ। अनि यो कुखुरा खुसी होला त भन्नुहुन्छ। अनि त्यस पछाडि त्यसको क्वेसनको एन्सर दिनु फेरि सक्दैन क्या एकछिन चाहिँ। अनि एकछिन सोध्छ, अनि त्यो अलिक छक्क पर्छ क्या, स्टुडेन्ट छक्क पर्नुहुन्छ। अनि त्यसपछि छक्क परिसकेपछि त्यो रमाएको देखेपछि होइन, चर्दै यता र उता गएको देखेर खुसी भएको त्यो अलिकति त्यो देखेर चाहिँ नि यिनीहरू चाहिँ खुसी छ अनि भनेर बताउनुहुन्छ होइन। अनि बल्ल गुरुजीले बताउनुहुन्छ कि तिमीलाई कम्फर्ट लाइफ होइन, तिमीलाई खान बस्नको लागि घर राम्रो, जब राम्रो होइन मात्र भएर पनि भएन होइन, तिमीले त्यो लाई उ गर्न सक्दैन, शक्ति र सामर्थ्य यसरी नै खोजेर पनि उ गर्छु होइन, जीवन चलाउँछु भन्ने त हिम्मत त्यो ऊ हामीमा हुनपर्छ। र जति आफूले गर्छौँ नि त्यसमा खुसी हुन्छ। जति आफू खुसी भएर तिमीले अब त्यो खोरमा त होइन, खोरमा त जति त्यो अब पाल्नु भएकोले दिनुहुन्छ दाना त्यति नै खान पाइयो। तर बाहिर भएको कुखुरा त डुल्न पनि पायो, जति डुले पनि भयो, जति भेट्छ त्यति खान पायो। भेटेको दिन धेरै पनि खायो पायो, नभेटेको दिन ठिक्क पनि खायो होइन। अनि त्यसपछि आफ्नो मर्जीको मालिक भनेको जस्तो भयो नि त होइन। त्यही भएर आफ्नो मर्जीको मालिक हुनुपर्छ भन्नाले फेरि यसको मतलब यो भन्न खोजेको होइन कि तपाईँहरूले कसैले भनेको कुरा सुन्दै नसुन्नु। मैले त स्टोरी सुनेँ होइन, मर्जीको मालिक हुनुपर्छ। अनि कहिले कहिले हामी युथहरू हो नि त, युथहरू भएपछि त्यो कुराहरू पर्छ कि ए मर्जीको मालिक हुनुपर्छ, जे सुनेको छ त्यो कुराहरू नै टक्क टक्क ऊ म मेरो लाइफमा के इम्प्लिमेन्ट गर्नुपर्छ, के कुराहरू चाहिँ त्यो ऊ भनेर हेर्दैनौँ होइन। अनि त्यसपछि अनि स्टुडेन्ट चाहिँ खुसी भएर अनि त्यस पछाडि सबै कुरा म मिहिनेत गर्छु, म पनि यसरी नै कम्फर्ट जोनभन्दा बाहिर निस्केर काम गर्छु, हरेक कुराहरूको त्यो एक्सपिरियन्स लिन्छु, मिहिनेत गर्छु र आफै खोज्छु आरा, आफै उ गर्छु भनेर अनि खुसी भएर जान्छ। अनि त्यस्तै कि हाम्रो लाइफमा अब कतिपय युथहरू होइन एकदम बाबा मम्मीले माया गरेर एकदम आनन्दमा राख्नु भएको हुन्छ। तर त्यसभन्दा पनि त्यो पनि आफ्नो लागि राम्रो पक्ष भनौँ न, त्यो तपाईँको लागि राम्रो पक्ष भयो, तर त्यसमै मात्र अडिग भएर चाहिँ नबसेर आफूले पनि त्यसको सदुपयोग गरेर चाहिँ अझै बेस्ट राम्रो गरेर अरूहरूको निम्ति पनि झन् जबहरूको अपर्च्युनिटीहरू गराइदिने, उ गर्ने गर्नुभयो भने तपाईँको बाबा मम्मी फाइनेन्सियल राम्रो हुनुभएको त्यो देखिन्छ पनि र त्यसको फाइदा पनि आउँछ कि बाहिर है। तपाईँले अब है मेरो बाबा मम्मी हुँदै हुनुहुन्छ भनेर त्यसकै त्यो उसमा मात्र बस्नुभयो गर्नुभयो भने आरा दिइहाल्नुहुन्छ, घर छँदैछ भन्ने कुरा भयो भने होइन, त्यो हुँदैन। त्यो कुखुराको जस्तो कि त्यो खोरमा भएको कुखुरा जस्तो हुन्छ है। र त्यो thank you everyone, have a nice day, bye bye.